र यतिखेर हाम्रो सामु हुनुहुन्छ वरिष्ठ हास्य कलाकार किरण केसी, राता मकैका उपनामले चर्चित व्यक्तित्व। उहाँसँग हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। आजको संयोग कसरी जुर्यो छोटकरीमा?
अब आजको समय चाहिँ कसरी जुर्यो भने मलाई अब म टिकटक बनाइरहने मान्छे हो होइन। करिब करिब मैले 1.5 वर्ष जति भयो टिकटकमा आबद्ध भएको। त्यसले गर्दाखेरि धेरै साथीभाइहरू टिकटकको नयाँ साथीभाइहरू पनि जोडियो, धेरै पुरानो साथीभाइहरू पनि जोडिया छ। अनि नयाँ साथीभाइहरू जोडिएको कारणबाट मलाई टिकटकबाटै मलाई लाइभमा आउँदाखेरि मलाई फोन नम्बर माग्नुभयो। मेरो फोन नम्बर मागेपछि आजको यो कार्यक्रमको विषयमा भनेर मलाई प्रमुख अतिथिको लागि निम्ता दिनुभयो। यो उहाँहरूले यो अहिले जुन हृदय सेवा समाज भन्ने संस्थामा चाहिँ उहाँले मलाई सल्लाहकारको रूपमा बस्नलाई आग्रह अनुरोध गर्नुभयो। त्यो कारणले मेरो घर त ललितपुर जिल्लाको इमाडोलमा पर्छ। यो भक्तपुरको यो घ्याम्पे डाँडा भन्ने ठाउँमा ज्यादै राम्रो सुन्दर रिसोर्ट रहेछ। यो रिसोर्टमा आएर चाहिँ कार्यक्रम गर्नलाई हामी यहाँ आएको आज।
अब नेपालमा पहिलो पटक television reality show Shikhar TikTok star नेपालको आयोजना हुँदैछ भनेर पनि जानकारी पाइसक्नु भएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, यो त एकदम खुसी कुरा हो। म एकचोटि जज, टिकटकको जज पनि भइसकेको छु। यो चाहिँ रियालिटी सो चाहिँ होइन, टिकटकको एउटा चितवनको भाइहरूले बनाएर त्यसको जजमा चाहिँ प्रियङ्का कार्की, म र नेपालको नम्बर 1 डान्स डाइरेक्टर कोरियोग्राफर हाम्रो कविराज घतराज, हामी तिनजनाको जजमा चाहिँ पहिलो पुरस्कार 1.5 लाख, 1 लाख र 50,000को पुरस्कार थियो। त्यो हामीले कम्प्युटरबाट हेरेर उहाँहरूले सबै त्यो गरेपछि अन्तिममा चाहिँ हामीलाई जजको लागि उहाँले अफर गर्नुभएको थियो। त्यो एउटा हामीले सम्पन्न गरि नै सक्यौँ, पुरस्कार समापन हामीले त्यो गरिसक्यौँ भने सेकेन्ड अर्को इमेज टेली एफएमले पनि यो के भन्छ यो टिकटक रियालिटी सो त होइन, टिकटक सोको कार्यक्रम गरेको थियो। त्यसमा पनि प्रमुख अतिथि भएर जज बनेर मैले गरिसकेको छु। र अहिले यो कुरा सुन्दाखेरि झन् बढी खुसी लाग्यो होइन। टिकटकबाट धेरैजना हिरो हिरोइनहरू, धेरैजना क्यारेक्टर आर्टिस्टहरू, धेरैजना कमेडियन आर्टिस्टहरू, धेरैजना चाहिँ हिरो हिरोइनहरू चाहिँ यसबाट उत्पादन भएको छ। यसलाई पोजिटिभ तरिकाले लियो भने यो अत्यन्तै राम्रो र एकदमै सुन्दर हो। यसले नयाँ प्लेटफर्म तपाईँहरूले जुन किसिमको रियालिटी सो नै एउटा टेलिभिजन मार्फतै गर्न लाग्छ, यो अत्यन्तै सराहनीय र अत्यन्तै स्वागतयोग्य कुरा हो। यसको सम्पूर्ण सफलताको हृदयदेखि धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
अब यो टिकटकबाट नै धेरै कुराहरू छानिँदै आइरहेको छ प्रतिभाहरूको विषयमा कुराकानी गर्दाखेरि यो टेलिभिजन रियालिटी सोले कतिको प्रभाव पार्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब त्यो त तपाईँहरूको म्यानेजमेन्टमा भर पर्ने कुरा हो होइन। टिकटकमा तपाईँहरूले राम्रो तरिकाले आह्वान गरेर टिकटकका ट्यालेन्टहरूलाई एउटा प्लेटफर्म दिएर त्यसमा राम्रो किसिमको जज गरेर राम्रो किसिमको एउटा फर्स्ट सेकेन्ड थर्डलाई त्यही किसिमको उचित तरिकाको पुरस्कारहरूको व्यवस्थापन र एउटा राम्रो विज्ञहरूलाई राखेर यसमा जमेका नाम चलेका व्यक्तित्वहरूलाई विज्ञहरूलाई ल्याएर तपाईँले यो यसको जज गरेर गर्नुहुन्छ भने चाहिँ यसलाई नराम्रो भन्ने त कुरै आउँदैन। यसले धेरै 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 धेरैभन्दा धेरै एउटा राम्रो काम गरेर नेपालमा एउटा राम्रो प्रतिभाको जन्म दिन सफल हुन सक्छ जस्तो लाग्छ मलाई।
कलाकारिताको उच्च शिखरमा पुगिसक्नु भएको छ कलाकार किरण केसी, विशेष गरी कमेडी सेक्टरमा तपाईँको ठुलो योगदान छ।
हजुर
तपाईँ आफै पनि टिकटक बनाउनुहुन्छ, अघि पनि भन्नुभयो टिकटक म पनि बनाउँछु भनेर।
हजुर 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 हजुर।
तपाईँले बनाइरहँदाखेरि के महसुस गर्नुहुन्छ, के का लागि बनाउनुहुन्छ टिकटक?
म मेरै लागि बनाएको टिकट, मैले अर्काको लागि बनाएको होइन। मेरो आफ्नो स्विच, मेरो क्यामेरा, मेरो मोबाइलले खिच्ने हो। मलाई रहर लाएर म त लुगा चेन्ज गर्नुपर्छ, कुन एक्टिङ म त त्यसमा पनि त्यो उ गर्छु, त्यो सधैँ नाचिरह एक्टिङहरू कम गर्छु। त्यस कारणले म त्यसमा मलाई फुर्ती दिन्छ। कुन लुगा लाउने त्यो लुगामा मलाई कन्सियस गराउँछ होइन। अनि कुन गीतमा गर्ने त्यसलाई कन्सियस गराउँछ। बजार ताती पनि रहन्छ। धेरै नयाँ साथीहरू, धेरै नयाँ चिजहरू पाएको छु। आज यो टिकटकै कारणले म या आज यो उसमा चाहिँ मलाई प्रमुख अतिथिको रूपमा पनि मलाई स्वीकारेको हो भने त अब यसलाई पोजिटिभ लियो भने त यो त सुन्न सुगन्धै हो।
भनेपछि बजार तताउनकै लागि श्रीमतीको पेटीकोट समेत प्रयोग गर्नु।
गरी अर्का श्रीमतीको पेट गरेँ होइन, आफ्नै श्रीमती पेट चाहिँ गरेँ, गाली पनि खाएँ मैले।
ठिकै छ, यो कुरा आफ्नो ठाउँमा छ।
हजुर हजुर।
अन्त्यमा यो रियालिटी सोको विषयमा तपाईँले अघि पनि हामीलाई जानकारी गराइसक्नु भएको छ, यो राम्रो हो भनेर। जो आवेदन दिने सहभागी साथीहरू हुनुहुन्छ, टिकटक प्रयोगकर्ताहरू उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, यो अब तपाईहरुलाई यो टिकटक बनाइरहेको साथीभाइहरूलाई एउटा संस्थाले एउटा टेलिभिजन मार्फत रियालिटी सो मार्फत तपाईहरुको कम्पिटिसन गराउन लागिरहेछ भनेको यो त एकदम स्वागतयोग्य कुरा हो। तपाईको समय काल, समय परिस्थिति, आफ्नो जागिर व्यवस्था व्यवसायलाई मध्यनजर राखेर तपाईहरुले यसमा भाग लिनुभयो भने यसबाट अवश्य पनि तपाईहरुको भविष्य उज्जवल हुन्छ भन्ने मैले विश्वास लिएको छु।
हस्, धन्यवाद।
धन्यवाद।